अनि भिडियो चाहिँ जस्तो तपाईँ दुश्मन हेरेको हेरे गीत मात्र राम्रो होइन नि त, भिडियो पनि त पोजिटिभली हेर्ने हो भने त बहुत राम्रो पावरफुल छ, फाइट छ, एक्सन छ होइन, अलिकति डान्स छ, एभ्रिथिङ छ नि त।
दुश्मन हेरेको हेरेमा तपाईँले पनि अफर आएको थियो, तपाईँले यस विषयमा के भन्नुहुन्छ? आएको थियो भने
होइन, दुर्गेश भाइ हो, अहिलेदेखि होइन कि उसले 8-10 वर्ष अगाडिदेखि नै गरौँ न दाइ एउटा गरौँ भन्थ्यो। मैले चाहिँ अब मेरो अर्कै फिल्ड छ, तेरो अर्कै फिल्ड छ भाइ, यस्तो टाइपको हाम्रो दाजुभाइको गफ हुन्छ।
हजुर
दुश्मन हेरेको हेरे पनि भाइले मलाई दिएको थियो।
हजुर। अब तपाईँको सम्भावना कतिको छ फिल्म खेल्नेमा चाहिँ?
त्यसमा चाहिँ सम्भावना
अब भर्खर मैले सुरुवात
फिल्ममा कतिको आउनु,
भर्खरै सुरुवात भएको
गरेको छु है, अब त्यो हजुर हजुर
किनकि तपाईँको बुवा पनि त्यही फिल्ममा हुनुहुन्छ, अघि भन्दै गर्नुहुन्छ।
होइन, त्यो चाहिँ उहाँले चाहनुहुन्न के, बुवाको फिल्ड नै चाहनुहुन्न, उहाँ आफ्नै एउटा फिल्ड बनाउन चाहनुहुन्छ कि, उहाँको त्यो नै टार्गेट हो। त्यही सोचेर नै मैले म्युजिक भिडियो गर्नु पहिला
र म नेपालमा आएपछि पनि मैले करियर त फिटनेस अनि बिहाइन्ड क्यामरा नै गरेँ। वेल, पहिला त मैले असिस्टेन्ट डिरेक्सन नै गरिरहेको थिएँ, तर कोभिडले गर्दा कम्प्लिटली सटडाउन भएपछि मैले फिटनेसतिर लागेको, त्यो मेरो फेरि सेकेन्ड प्यासन हो। अनि म लाइक एकदम खुसी थिएँ, त्यो हुन्छ नि त्यो एस्पेक्ट अफ the करियरमा राम्रै पनि भइरहेछ अहिले पनि, लाइक म त्यसमै पनि इन्भल्भ छु। तर अब कस्तो भने आफैलाई पनि च्यालेन्ज ग्रोथ चाहियो, अनि अब आफ्नै नाम पनि त्यो वेमा त थियो। अनि म अब कस्तो भने अब त्यही इन्डिपेन्डेन्ट लाइक आफ्नै एउटा नाम नै भनौँ, आफ्नै नामले चिनिनु भन्ने मलाई जहिले पनि थियो कि त्यो अब सिन्स अ यङ एज नै थियो। सो मैले त्यही भएर आफ्नै प्रडक्सनबाट पनि त गराएँ होइन नि त यो होइन। अब स्योर अपर्च्युनिटी त थियो, लाइक अब बिग पिक्चर लाइक मुभीमै थियो मेरो, तर मलाई सानोबाट सुरु गर्नु थियो क्या, स्टेप बाई स्टेप। अब हेर्दै जाउँ के हुन्छ, यो फर्स्ट अपर्च्युनिटी हो, अब त्यही अपर्च्युनिटी आउँदै गर्छ अनि त्यही अनुसार म अब डिसाइड गर्दै जान्छु।
जसरी सुनिलजीले अगाडि विभिन्न मोडलहरू गर्नुमा एकदम लाखौँ लाख करोडौँ करोडौँ भ्युज पनि गएको छ, यो रेटिङ र्यालीले चाहिँ कतिको दर्शकको माया पाउला त के छ त यसले चाहिँ अलिकति तपाईँले बुझेअनुसार चाहिँ?
होइन।
तपाईँका त हरेक गीतहरू एकदमै
अहिले युट्युब होइन अहिले चाहिँ युट्युब भन्ने चाहिँ एउटा हो, रिल्स भनेको अर्को हो, टिकटक भनेको अर्को हो, फेसबुक भनेको अर्को हो, त्यसको पेज भनेको अर्को हो, इन्स्टा भनेको अर्को हो, इन्स्टाको रिल्स भनेको अर्को हो भने जस्तै 12-15वटा युट्युब जस्तो चिजहरू आइसक्यो के। सो युट्युबमै चल्नुपर्छ भन्ने छैन, रिल्समा नि चल्न सक्छ, टिकटकमा नि चल्न सक्छ होइन, एकदमै चल्यो भने बल्ल युट्युबमा नि चल्न सक्छ। हाम्रो काममा कमी कमजोरी भए कमेन्ट गर्नुहोस् होइन, हामीले गरेको काममा कमी कमजोरी भए हामी सुधार्छौँ।
हजुर।
तर अब त्यो चल्छ, यो चल्छ, यसरी चलिन्छ, यो गीतले गर्दा म चल्छु, त्यो गीतले गर्दा त्यो फ्लप हुन्छ, that's doesn't matter. अब कि मेरो काम म अब्बल गर्छु, कसैले मलाई छुन सक्दैन। म आफ्नो ठाउँमा इमान्दार, अनुशासित, पावरफुल बा।
तपाईँले बाहिरबाट बुझ्दाखेरि जसरी तपाईँले शाहरुख खानसँग पनि तपाईँले डान्स गर्नुभएको थियो म्युजिक भिडियोमा होइन, त्यति तपाईँले एकदम तपाईँले महँगो अफर आउँदाखेरि पनि तपाईँले त्यो छोडेर आफ्नै देशमा केही गर्नु भएको छ, के सम्भावना छ अब आउने एउटा भावी पुस्ताहरूले पनि म्युजिक भिडियोमा
अब त्यो अफर छोडेर आएको चाहिँ यहाँकाले बुझेका छैनन्। यहाँ चाहिँ अब मैले देख्छु नि त सिस्टमेटिकली चाहिँ मान्छेहरूले अलिकति अपशब्दहरू चलाउन खोज्ने, गरिबी देखाउन खोज्ने, गरिबीहरूलाई दिए जस्तो गरेर सहानुभूति जित्ने, अनि यो सब चिजहरू म देख्छु। अनि फेरि फाइनल भिडियो हेर्न जाँदा, फाइनल फिल्म हेर्न जाँदा चाहिँ ध्वस्त बनाउने, यो सब चिजहरू म देख्छु। अचम्म लाग्छ मलाई कि फलोवर्सको भरोसामा सुपरस्टार बन्या पनि देखेँ मैले होइन। फलोवर्सले पनि यहाँ कलाकार बन्दा रहेछन्। मेहनत गर्नेहरू 20 वर्ष वर्षौँ मेहनत गर्नेहरू कहाँ छन् थाहा छैन, तर टेक्नोलोजीले बनेका मान्छेहरू चाँडै देखेँ। रोबोट, अब रोबोट मात्र बन्न बाँकी छ यो अब संसारमा, किनभने टेक्नोलोजीले पाएको माया, फलोवर्सले पाएको मायाले पर्दा चल्दैन के, पर्दामा चाहिँ फिल्म चल्दैन जति पनि होस् त्यो, किनभने त्यसको आफ्नो एउटा वे हुन्छ, त्यसको आफ्नो एउटा रेस्पेक्ट हुन्छ, त्यसको आफ्नो एउटा अनुशासन हुन्छ। त्यो चाहिँ मोबाइलले चाहिँ बन्न चाहिँ सक्दैन क्या, ठाडो राखेर कोही पनि कलाकार बन्न सक्दैन क्या।
अब रेटिङ र्यालीको अन्तिममा छोटो गाइदिनु।
भन्याको मान्छेसित माया लाउन पाउनु पर्छ, ए भन्याको मान्छेसित माया लाउन पाउनु पर्छ, ए बोलाउने बित्तिकै खुरुक्क आउनु पर्छ, ए बोलाउने बित्तिकै खुरुक्क आउनु पर्छ, ए जन्मिँदै खप्परैमा लेखाएर ल्याउनु पर्छ, ए भयो, त्यति त आउँदैन।
ए बोलाउने बित्तिकै खुरुक्क आउनुपर्छ, बोलाउने बित्तिकै खुरुक्क आउनुपर्छ, जन्मिँदै खप्परैमा भन्याको मान्छेसित माया लाउन पाउ।
के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोता भनेको जहिले पनि कसैको पनि दुःख नदेख्न सक्ने, कसैको पनि आँसु देख्न नसक्ने, कसैको पनि गरिबी देख्न नसक्ने, अनि कसैलाई पनि कमी कमजोरी भएको देख्न नसक्ने भगवान् हुन्, होइन? तर चाहिँ म चाहन्छु गरिबी दुःख जति पनि छ कलाकारितामा चाहिँ त्यो चिज हुँदैन, त्यो चिज लागु हुँदैन। If I am actor, I am model, I am dancer, I do myself, होइन? यसमा कुनै दुःख हुनु हुँदैन, यसमा कुनै आँसु देखाउनु हुँदैन मैले कि मैले यस्तो गरेँ, मैले घाममा काम गरेँ, मैले वहाँ गएर यस्तो गरेँ, मैले पहाड चढेँ, यस्तो हुँदैन। पर्दाको लागि गरिएको मेहनतको कुनै मोल हुँदैन, त्यो पर्दामा आफै देखिन्छ। सो रेस्पेक्ट, त्यो मजदुरलाई रेस्पेक्ट गर्नु जसले पर्दाको लागि चुप्प लाएर नबोलिकन कसैलाई नभनिकन पर्दामा तपाईँलाई इन्टरटेनमेन्ट दिइरहेछ, त्यो नै मेरो लागि एउटा कलाकार हो।